रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा 27.5 लाख हस्ताक्षर सङ्कलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 27,50,677 हस्ताक्षर सङ्कलन गरेको छ। पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै गत असार 7 गतेबाट रासोपाले लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। कोशी प्रदेशबाट 2,13,106 हस्ताक्षर सङ्कलन गरिएको छ भने मधेस प्रदेशबाट 1,04,360 हस्ताक्षर सङ्कलन गरिएको छ। त्यस्तै बागमती प्रदेशबाट 7,13,331 हस्ताक्षर सङ्कलन गरिँदा गण्डकी प्रदेशबाट 5,12,814, लुम्बिनी प्रदेशबाट 2,52,431, कर्णाली प्रदेशबाट 72,142 र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 हस्ताक्षर सङ्कलन गरिएको छ। केन्द्रीय कार्यालय वनस्थलीबाट 36,510, काठमाडौँमा र्याटको व्यवस्थापनका बुथबाट 74,113, वाट्सएप मार्फत 7,00,552 र इमेल मार्फत 83,566 हस्ताक्षर सङ्कलन गरिएको छ। असार पहिलो सातादेखि नेपालको सामाजिक राजनैतिक तहमा एउटा फरक तर रमाइलो दृश्य देखिएको छ। रवि लामिछानेको रिहाईको माग गर्दै हस्ताक्षर अभियान चलाइएको छ। अभियान अन्तर्गत हजारौं नागरिकले हस्ताक्षर गरेका छन्। सडक, क्याम्पस, कार्पेटर अफिसदेखि विमानस्थलसम्म हस्ताक्षर अभियान चलाइएको छ। सहकारी ठगी मुद्दामा लामिछाने अहिले भैरवा कारागारमा छन्। लामिछानेको थुनामा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले राजनैतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्दै आएको छ। रासोपा सभापति लामिछाने पूर्व उपप्रधान एवं गृहमन्त्री समेत हुन्। उनको पक्षमा झन्डै 27 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। लामिछानेको सहयोगी प्रमोद नेउपानेले यस्तो जानकारी दिएका हुन्। अहिलेसम्म 27 लाख भन्दा धेरै हस्ताक्षर सङ्कलन भइसकेको छ। नेउपानेले भने अझै बढेका हुन सक्छ, यो मैले दिएको तथ्याङ्क हो। हस्ताक्षर सङ्कलन गरेर अद्यावधिक गर्ने समय लाग्छ। अभियान जारी छ। असार 7 गते पार्टीको तेस्रो स्थापना दिवस अवसर पारेर कारागारबाटै लामिछानेले 20 पृष्ठ लामो अपिल जारी गरेका थिए। त्यही अपिल मार्फत उनले हस्ताक्षर अभियान घोषणा गरेका थिए। रासोपाले असार 9 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। हस्ताक्षर अभियानलाई कम्तीमा पनि 100 दिनसम्म जारी राख्ने रासोपाले जनाएको छ। यो अभियानले एकातिर अदालतको निर्णयप्रति प्रत्यक्ष असहमति देखाएको जस्तो लाग्छ, तर अर्कोतिर मानव अधिकारको अभिव्यक्तिलाई उजागर गरेको जस्तो लाग्छ। यो अभिव्यक्ति साँच्चीकै अदालतको फैसलाप्रतिको विरोध हो या नागरिकको अभिव्यक्ति अधिकारको प्रयोग हो भन्ने प्रश्न खडा भएको छ। यसै कारण अभियानको पक्ष विपक्षमा मत विभाजन भएको छ। एमालेको नेता राजन भट्टराईले रासोपाले चलाएको हस्ताक्षर अभियानले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको बताएका छन्। उनका अनुसार लोकतन्त्रमाथि कहिलेकाहीँ लोकतन्त्रका पक्षपातीहरूबाटै चुनौती आउने गरेको छ। उनले सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित राजनैतिक उद्देश्यसहित हस्ताक्षर अभियान चलाइनुले लोकतन्त्रको मर्ममाथि प्रहार भएको बताए। लोकतन्त्रमाथिको चुनौती सधैँ विरोधीबाट मात्र आउँदैन, कहिलेकाहीँ लोकतन्त्रका पक्षपाती भन्नेहरूको व्यवहारले पनि त्यसमा हानि पुर्याउने गर्छ, भट्टराईले सामाजिक सञ्जालमा लेखेका थिए। सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित राजनैतिक उद्देश्यसहित प्रहार गर्नुलाई लोकतन्त्रकै मर्ममाथिको प्रहारमा रूपमा बुझ्न सकिन्छ। रासोपाले भने यो कुरा मान्न तयार छैन। रासोपाले आफूहरूको हस्ताक्षर अभियानलाई हतियार सङ्कलन गरिरहेको जसरी प्रचार गरिरहेको बताएको छ। हस्ताक्षर सङ्कलनको विषयलाई ठूलो रूपमा प्रचार गर्न आवश्यक नरहेको लामिछानेका सहयोगी नेउपानेले बताए। अदालतमा प्रभावित पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन गरेको भनेर प्रश्न उठाइएको छ। खास गरी विपक्षी मोर्चामा रहेका दलहरूले यस्तो प्रश्न उठाएका छन्। हामीले अदालतको आदेशमाथि कुनै प्रश्न गरेका छैनौँ। हामीले अदालतको निर्णय स्वीकार नगरेको भए यति बेला रवि लामिछाने कारागारमा हुनुहुन्न थियो, नेउपानेले भनेका छन्। अदालतको निर्णयलाई कुनै रूपमा प्रभावित नगरेर हामीले नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ। रासोपाले कसैलाई देखाउन हस्ताक्षर सङ्कलन नगरेको नेउपानेले बताए। हस्ताक्षरलाई हतियार सङ्कलन गरे जस्तो कुप्रचार नगरियोस्, आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार होइन, यो भ्रमबाट मुक्त हौँ, उनले भने। एमाले नेता भट्टराई यो मान्न तयार छैनन्। उनी लोकतान्त्रिक प्रणालीमा राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समान रूपले महाप हुने यी अङ्गबीचको शक्ति सन्तुलन नै लोकतन्त्रको सार रहेको बताउँछन्। यसको अर्थ एउटाले अर्काको अधिकार क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। सर्वोच्च अदालतको निर्णय र व्याख्या नै अन्तिम मानिन्छ र सबैको लागि मान्य हुनुपर्छ, उनले लेखेका छन्। तर पछिल्लो समय सर्वोच्च अदालतको निर्णय विरुद्ध सञ्चालन गरिएको हस्ताक्षर अभियानले यिनै आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको छ। संविधानले प्रत्येक नागरिकलाई विचार, अभिव्यक्ति र शान्तिपूर्ण प्रदर्शन गर्न अधिकार दिएको छ। हस्ताक्षर अभियान यही अधिकारको प्रयोग हो भन्ने हस्ताक्षर अभियानका पक्षमा पनि मत जाहेर भएको देखिन्छ। अधिवक्ता सुलभ खरेल लामिछानेमाथि लागेको आरोपको कानुनी प्रक्रियाको बाटो आफै चिन्छ, तर जब राज्यले राजनैतिक विरोधीलाई गलाउने र नियन्त्रण लिने नियतिले मात्र अभियोजन गर्छ र असन्तुलित शक्ति प्रदर्शन गर्छ भने जनताले त्यस विरुद्ध बोल्नु हुँदैन, मौन बस्नुपर्छ भन्ने तर्क आफैमा नागरिक चेतनाको अपमान भएको बताउँछन्। यदि अदालतले आफै त्यस्तो जनमतबाट प्रभावित हुन्छ भन्ने डर छ भने त्यो सम्बन्धित न्यायाधीशको आत्मबल, निष्ठा, कार्यक्षमता र न्यायिक संस्थाको परिपक्वतामाथिको प्रश्न उठाउने विषय हो, उनले बुधबार सामाजिक सञ्जालमा लेखेका थिए। उनी लेख्छन्, गरिरहेको बोल्न पाउने नागरिकको बोल्न पाउने अधिकारमाथि नियन्त्रण गर्ने विषय कदापि होइन। न्याय प्रणालीको मर्यादा कायम रहोस्, तर जनभावमा तथा असहमत स्वरहरूको आवाज सुन्न सक्ने कानुनी संस्कृति पनि विकास होस् भन्दै खरेलले हस्ताक्षर सङ्कलन गरेका छन्। आवाज उठाउने वा समर्थन जनाउने कुनै पनि अभियोजनलाई अदालतको अवहेलना गरेको अर्थ गर्नु भनेको लोकतन्त्रको अपमान हुने बताए। जनताले प्रश्न गर्न पाउने अधिकार कुनै अदालती अनुमति वा संविधानले दिएको विषय मात्र होइन, उनले भने। यो हामीले जन्मदै ल्याएको जन्मसिद्ध सार्वभौम चेत हो। खरेलको भनाइमा सहमति जनाउँछन् काठमाडौँ काङ्गेश्वरी मनोहरा 6 का भीमसेन कार्की। रासपा वडा समितिका अध्यक्ष समेत रहेका कार्की हस्ताक्षर अभियान जनभावको प्रस्तुति रहेको दावी गर्छन्। हस्ताक्षर गर्नु कुनै निर्णय उल्ट्याउनु होइन, कार्की भन्छन्। हस्ताक्षर अभियान जनभावको प्रस्तुति हो जुन लोकतन्त्रमा स्वीकार हुनुपर्छ। उनले वडामा सुरु गरेको अभियानमा जोडिएको नरेश केसी पनि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर स्वाभाविक भएको ठान्दछन्। म नै हस्ताक्षर गरेँ किनभने मलाई लाग्छ रवि लामिछानेमाथि न्यायसङ्गत प्रक्रिया अपनाइएको छैन। यो विरोध होइन, समर्थन हो, उनले भने। हस्ताक्षर गर्नु भनेको भावनात्मक समर्थन हो, यो नागरिकको आवाज सुन्ने सुनाउने माध्यम हो। कतिपय सर्वसाधारण भने हस्ताक्षर अभियान न्यायलाई प्रभावित पार्ने आन्दोलन रहेको ठान्छन्। कानुनको काम अदालतले गर्ने हो, हस्ताक्षरले होइन। भक्तपुर कटुन्जेका विनायक नेपाल भन्छन्, अदालतलाई प्रभावित पार्न खोजियो भन्ने न्याय कहाँ पुग्छ?